दर्शकबिन नमस्कार, म दीपक गुरुङ। चीनको वुहान प्रान्तबाट उब्जिएको कोरोना भाइरस कोभिड-19 एकाएक दिन 2 गुणा रात 4 गुणाको दरले विश्वभरि फैलिरहेको छ। यसैसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार साँझ देशवासीको नाममा सम्बोधन गर्दै 12 दिनको सङ्कटकाल घोषणा गरिएको छ। कोरोना भाइरसको सङ्क्रमणले विश्वभरि महामारीको रूप लिइरहेको अवस्थामा विश्वमै 2 लाखभन्दा बढी सङ्क्रमित भएका छन् भने 10,000 भन्दा बढीको ज्यान गइसकेको पाइएको छ। चीनसँगै छिमेकी मुलुक भारतमा पनि पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको पाइएको छ। यसबाट कसरी बच्ने र कोरोना भाइरस के हो भन्ने कुरा नेपालमा पनि टेलिफोन रिङ ब्याक साथै विभिन्न पोस्टरहरूमा आइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार साँझ देशवासीको नाममा सम्बोधन गर्दै चैत 9 देखि 21 गतेसम्म सबै कार्यालयहरू बन्द गरिने बताउनु भएको छ। अत्यावश्यक सेवाबाहेक सबै कार्यालयहरू चैत 9 देखि 21 गतेसम्म पूर्ण रूपमा बन्द हुनेछ र 10 गतेदेखि लामो दूरीका सार्वजनिक यातायात समेत बन्द गरिनेछ। त्यसभित्र यातायात र हवाई सेवा पनि पर्दछन्। यतिखेर विश्वको विभिन्न मुलुक कोरोना भाइरसबाट आक्रान्त छ भने हामी पनि यस जोखिमबाट ढुक्क हुन नसक्ने अवस्था रहेको छ। यतिबेला विशेष गरी नेपालका मुख्य सहरहरूमा ग्यास र खाद्यान्नको अभाव हुँदै गइरहेको छ। नागरिकहरूले पनि पछि समस्या रहला कि भन्ने हिसाबले खाद्यान्न र ग्यासहरू धेरै सञ्चित गरिरहेको पाइएको छ। तर सरकारले भने त्यस्तो गर्नु नपर्ने र पाइँदैन कि भनेर डराउनु नपर्ने भनेर सम्माननीय प्रधानमन्त्रीले नै विज्ञप्तिमा भन्नुभएको छ। विशेष गरी कोरोना भाइरसबाट मुख्य बच्ने उपाय भनेकै सङ्क्रमण हुनबाट जोगिनु या आइसोलेसन नै हो भनेर डाक्टरहरूको राय रहेको छ। अहिलेसम्म यसको खास भ्याक्सिन नआइसकेको र यो चिसो भागमा बढी फैलने जनाइएको छ। तर विकसित मुलुकहरूमा यसको चरम रूपमा यसबाट बच्नका लागि भ्याक्सिनहरूको प्र्याक्टिसहरू भइरहेको छ। विशेष गरी कोरोना भाइरसबाट मुख्य बच्ने उपाय भनेकै सङ्क्रमण हुनबाट जोगिनु या आइसोलेसन हुनु नै यसको मुख्य उपाय रहेको अहिलेको अवस्थामा डाक्टरहरूको राय रहेको छ। अहिलेसम्म यसको खास भ्याक्सिन नआइसकेको र यो चिसो भागमा बढी फैलिने जनाइए पनि विश्वका विकसित मुलुकहरूले योबाट बच्नका लागि विभिन्न भ्याक्सिनहरूको प्र्याक्टिस भने गरिरहेको छ। 35 डिग्री सेल्सियसभन्दा माथि तापक्रममा यो आफै मासिनेछ भने यसलाई चिकित्सकीय भाषामा सामान्य रुगाखोकी जस्तै भनिएको छ। तर रुगाखोकी र कोभिड-19मा धेरै भिन्नताहरू रहेका छन्। कोभिड-19 भाइरस हात मिलाउँदा, अङ्कमाल गर्दा र भिडभाडमा सङ्क्रमित व्यक्तिको नजिक जाँदा सर्ने जनाएको छ भने यो भाइरस कुनै पनि ठाउँमा सङ्क्रमित व्यक्तिले कन्ट्याक्ट गर्दा वा टच गरेको ठाउँमा 6 देखि 7 घन्टासम्म अर्को व्यक्तिले त्यही ठाउँमा टच भएमा सर्ने जनाइएको छ। र यसबाट बच्नका लागि सेनिटाइजरको सही रूपमा प्रयोग र हातलाई बारम्बार धोइरहनु पर्ने, साथै भिडभाडमा मास्क लगाउनु पर्ने भनेर डाक्टरहरूको राय रहेको छ। अहिले कोरोना भाइरस कोभिड-19कै कारण काठमाडौँ लगायतका मुख्य सहरहरूमा सरकारले 25 जनाभन्दा बढी भिडभाड गर्न नपाउने भनिए तापनि सार्वजनिक यातायात र केही स्थानहरूमा अझै भिडभाड भइरहँदा आउँदो चैत 9 गतेदेखि अलि कडाइ गरिने भएको छ। अब आउँदो 9 गतेपछि यसरी हुँदैछ कार्यालय तथा व्यवसायहरू बन्द र कस्ता कार्यालय र व्यवसायहरू बन्द हुन्छन् र कस्ता हुँदैनन् त्यो पनि हामी तपाईहरूलाई विस्तृत रूपमा बताउनेछौँ। सरकारले निजी तथा सरकारी अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरिने भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले राजपत्रमा भएका 19 बाहेकका सबै सेवा चैत 9 गतेदेखि बन्द गरिने जानकारी दिएका छन्। दर्शकबिन, हामी सुरुमा जुन सरकारले तोकिएको 9 गतेदेखि 21 गतेसम्म बन्द नहुने सेवाहरू के के पर्दछन् त्यो पोइन्ट वाइजमा कुराकानी गर्नेछौँ। सुरुमा 1 नम्बरमा डाक, तार वा टेलिफोन सेवा बन्द रहने छैन। जल, स्थल, हवाई मार्गबाट यात्रु र मालसामान ओसार पसार गर्ने सेवा, हवाई अड्डा, हवाईजहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा पनि बन्द गरिने छैन। हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा मालसामान ओसार पसार राख्ने, झिक्ने वा थन्काउने कामसँग सम्बन्धित सेवा पनि बन्द गरिने छैन। प्रिन्ट वा सरकारी छापाखानासँग सम्बन्धित सेवा र हात हतियार, खर खजना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने सेवा पनि बन्द गरिने छैन। त्यस्तै सञ्चार सेवा, खानेपानीको सञ्चालन तथा वितरण सेवा, पर्यटन, आवास, मोटेल, होटल, रेस्टुरेन्ट, रिसोर्ट सम्बन्धित सेवा पनि बन्द हुने छैन। पेट्रोलियम पदार्थको पैठारी, ढुवानी र वितरण सम्बन्धी सेवा पनि बन्द गरिने छैन र अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स सेवा जस्ता सेवाहरू पनि बन्द गरिने छैन। औषधि निर्माण तथा बिक्री वितरण सेवा, फोहोर मैला व्यवस्थापन, सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थान निर्माण, पूर्वाधार निर्माण, सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा पनि बन्द गरिन पाइने छैन र बैङ्किङ सेवा, बिमा सेवा, विद्युत सेवा, दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, दाल, चामल, नुनतेल, पैठारी, ढुवानी, भण्डारण तथा वितरण सेवा पनि बन्द गरिन पाइने छैन र मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्व सूचना सेवा पनि बन्द गरिन पाइने छैन भने यी बाहेकका अन्य सरकारी तथा निजी सेवा तथा व्यवसायहरू बन्द गरिनु पर्ने भएको छ। यसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउन अहिलेको मुख्य एजेन्डा रहँदै आएको छ। दर्शकबिन, कोरोना भाइरसको सङ्क्रमण हुने सन्ताससँगै सरकारले पनि नेपालमा लकडाउन गर्ने तयारी गरिरहेको छ। कतिपयको मनमा लकडाउन भनेको के हो, यसले देशमा कस्तो असर पर्छ भन्ने पनि लाग्न सक्छ। हामी यसको बारेमा पनि विस्तृत रूपमा कुराकानी गर्नेछौँ। नेपालमा पनि कोरोना सङ्क्रमण रोक्न लकडाउनको तयारीबारे छलफल भइरहेको छ। कोरोना सङ्क्रमण रोकथाम तथा संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलले कुनै पनि बेला देशमा लकडाउन गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। गत शुक्रबार उच्च स्तरीय समन्वय समितिले कोरोना सङ्क्रमण रोकथामका लागि 15 बुँदे निर्णय पारित गरेको छ। त्यसैलाई लकडाउनको रिहर्सलको रूपमा लिएको हो। School, college, cinema hall, club, सभा समारोह, सांस्कृतिक पर्व तथा कार्यक्रम लगायतका सार्वजनिक स्थल र गतिविधिमा सरकारले रोक लगाइसकेको छ। छिमेकी राष्ट्र भारतमा पनि प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबारदेखि लागू हुने गरी जनता कर्फ्यू घोषणा गरिसकेको छ। भारतमा जनता कर्फ्यू घोषणा गरेपछि नेपालमा पनि लकडाउनको गृहकार्य सरकारले बिहिबारदेखि नै थालनी गरेको हो। लकडाउनको मोडालिटीबारे सुरक्षा लगायतका सरकारवाला निकाय र विज्ञहरूसँग पनि छलफल भइरहेको बताइएको छ। लकडाउनको मोडालिटी अनुसार सरकारले जनताहरूलाई कम असुविधा हुने गरी लकडाउन गर्ने तयारी भइरहेको स्रोतको दाबी छ। लकडाउन घोषणा गरेका अन्य मुलुकको प्रचलन र अवस्था हेर्दा नेपालमा पनि लकडाउन अलि केही सहज हुने बताइएको छ। यसमा जनतालाई कर्फ्यू जस्तो कडा हुँदैन। सार्वजनिक स्थलमा हिडडुल गर्न र प्रतिबन्ध लगाइए पनि अति आवश्यक बिहान र बेलुका निश्चित अवधिका लागि बाहिर निस्कन र अति आवश्यक एवं दैनिक उपभोग्य सामान खरिद गर्न भने छुट गरिन्छ। लकडाउनको पहिलो चरणमा नाका सिल गर्ने, आपतकालीन अवस्था बाहेक नियमित सार्वजनिक यातायातको सेवा स्थगित गर्ने, होटल, रेस्टुरेन्ट, बार तथा डिपार्टमेन्टल स्टोर र सपिङ मलहरू बन्द गर्ने, अति आवश्यक सेवाबाहेक सार्वजनिक अड्डा र सेवा निश्चित समयका लागि स्थगित गर्ने, सरकारी अड्डाको जरुरी तथा आपतकालीन काम अनलाइनबाट गर्ने, नागरिकलाई घरमै बसी सावधानी अपनाई सुरक्षित बस्ने र गम्भीर बिरामी बाहेक अरूलाई अस्पताल नआउन आग्रह गर्ने लगायतका विषयमा उच्च स्तरीय टोलीबाट छलफल भइरहेको बताइएको छ। लकडाउनको अवधिमा पहिलो चरणभन्दा दोस्रो चरण केही जटिलता रहनेछ। यस अवधिमा नेपाली सेना लगायतका सुरक्षा निकायहरू परिचालन गरिने उच्च स्तरीय टोलीले जनाइएको छ। आउनुहोस् अब कुराकानीलाई फेरि हामी सुरु गर्न चाहन्छौँ र यो बारेमा सरकारको उच्च स्तरीय टोलीबीचको के कस्तो सहकार्य र छलफल भइरहेको छ भन्ने विषयमा पनि हामी विस्तृत कुराकानी गर्नेछौँ। र दर्शकवृन्द, पहिलो चरणमा उपत्यका लगायतका सीमावर्ती सहरहरूमा लकडाउन गर्ने विकल्पबारे पनि उच्च स्तरीय टोलीबीच छलफल भइरहेको छ। पहिलो चरणको लकडाउनपछि पनि अवस्था सामान्य नभए दोस्रो चरणमा लकडाउन अलि कडा गरिने भनिएको छ। नागरिकलाई घरमै अनिवार्य रूपमा बस्न आग्रह मात्र होइन, आदेश गरिने भएको छ। आदेश उल्लङ्घन गरे कारबाही गर्ने व्यवस्था समेत हुनेछ भने कोरोनाको महामारीबाट बच्नका लागि एकान्तवास अथवा आइसोलेसन मुख्य उपायको रूपमा लिइएको छ। अन्य मुलुकहरूले पनि यस महामारीबाट बच्न आइसोलेसन र लकडाउनलाई मुख्य रूपमा लिइएको छ। दर्शकवृन्द, अब सरकारले नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण र सम्भाव्यतालाई मध्यनजर गर्दै यसलाई भित्रिन नदिन विभिन्न पहलहरू गर्ने भएको छ। त्यसको सम्भावित प्रकोप रोकथाम गर्न सरकारले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई एकसाथ दुई घेरामा राखेर खटाउने जनाइएको छ। देशमा सङ्क्रमण हुन सक्ने भन्दै लकडाउनसम्म गर्नुपर्ने अवस्था आएमा स्वास्थ्यकर्मीलाई फ्रन्टलाइनमा र त्यसपछि सुरक्षाकर्मी लगायतलाई राखेर अगाडि बढाउने सरकारको योजना रहेको छ। दर्शकवृन्द, आजको यो हाम्रो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि 3 करोड नेपाली सामु यो भिडियो पुगोस् र यस अवस्थाको महामारीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ भन्दै हामी पनि अर्को अपडेट नआएसम्मका लागि बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गोर्खा लाइभ टिभी र तपाईँहरू सुरक्षित हुनुहोला भन्दै हामी पनि बिदा माग्छौँ। हस्त नमस्कार।